हेलो विद्यार्थी भाइहरू, नमस्कार, जय श्री राम। सन्चै हुनुहुन्छ? गुड, मलाई पनि सन्चै छ। विद्यार्थी भाइहरू, सबभन्दा पहिला तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज विद्यार्थीहरू, तपाईँहरूको एकजना विद्यार्थीको डिमान्डमा धेरै मोस्ट प्रोबेबल क्वेसन र मोस्ट इम्पोर्टेन्ट क्वेसन तपाईँहरूको समक्ष लिएर उपस्थित भइसकेको छु र यो क्वेसनलाई तपाईँहरूले हेर्नै पर्ने हुन्छ, प्र्याक्टिस गर्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ। यहाँ आज एपिसोड 72 को रूपमा फोर्स एन्ड मोसनबाट छ यो न्युमेरिकल। जल्दो बल्दो उदाहरण छ अहिले, यो एकदम चलन चल्तीमा रहेको न्युमेरिकल हो। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई कन्फ्युजन हुन सक्छ, तर क्लु लगाउनु भयो भने, ट्रिक लगाउनु भयो भने तुरन्त बनाउन सक्नुहुन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू बोर्डतिर ध्यान दिनुहोला। यता म तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु बोर्डतिर। सँगैको तालिकामा तीनवटा आकाशीय पिण्डहरूको गुरुत्व प्रवेग आकाशीय पिण्डहरू दिएका छन्। यो तालिका छ, एबिसी भन्ने तीनवटा आकाशीय पिण्डहरू छन् र यी आकाशीय पिण्डहरूको गुरुत्व प्रवेग यहाँ दिएको छ। ए भन्ने आकाशीय पिण्डको 9.8 meter per second square, B भन्ने आकाशीय पिण्डको 25 meter per second square र सी भन्ने आकाशीय पिण्डको 1.67 meter per second square गुरुत्व प्रवेग रहेका छन्। यो टेबल भयो। अब यहाँ प्रश्न सोधेको छ, ग्रह बी को सतहतिर स्वतन्त्र रूपमा खसिरहेको वस्तुले पाँचौं सेकेन्डमा लिएको गति गणना गर्नुहोस्। गति निकाल्न भन्दैछ भनेपछि ग्रह बी, यहाँ यो बी जुन छ, बी भन्ने ग्रह, यसको निकाल्नु पर्नेछ। के भनेको छ यहाँ प्रश्नमा कि ग्रह बी को सतहतिर स्वतन्त्र रूपमा खसिरहेको वस्तुले, अब मानौ न कुनै वस्तु छ, माथिबाट पृथ्वीको सतहतिर खसिरहेका छन् स्वतन्त्र रूपमा बिना अवरोध, without any disturbance, an object is falling freely under the planet B surface, B सर्फेसतिर स्वतन्त्र रूपमा खसिरहेका छन्। यसको मतलब भयो स्वतन्त्र रूपले खस्दा त्यो अवस्थामा कुनै पनि वस्तुको सुरुको गति कति अरे? हो, गुड, जिरो। त यहाँ हामीसँग सूत्र छ भी बराबर you plus GT. त यहाँ यु भनेको जिरो भइहाल्यो, पृथ्वीको सतहतिर खसिरहेको। जी भनेको यो ग्रह बी, यो ग्रह बी को सतहमा कति छ त गुरुत्व प्रवेगको मान? 25 meter per second. त यहाँ जीको ठाउँमा 25 मिटर, त्यस 25 मिटर पर सेकेन्ड। त्यसै गरी टीलाई यहाँ 5 लेखिएको छ, किन त यहाँ भनेकै चाहिँ क्वेसनमै छ, ग्रह बी को सतहतिर स्वतन्त्र रूपमा खसिरहेको वस्तुले पाँचौँ सेकेन्डमा, त टाइम त यहाँ दिएको छ, हो कि होइन? हो, त 5 0 0 प्लस 25 5 जा 125, 125 र जिरोले जोड्नुभयो भने 125 आउँछ। यो भनेको अन्तिम गति हो। यसरी गणना गर्न सकिन्छ। यो त सजिलो छ विद्यार्थी भाइ बहिनीहरू, गुड। त्यसै गरी खमा छ, यदि कुनै व्यक्तिले पृथ्वीको सतहमा 50 केजी पिण्ड उचाल्न सक्छ भने, कुनै व्यक्ति छ पृथ्वीको सतहमा 50 केजी पिण्ड भएको वस्तुलाई मजाले उचाल्न सक्छ भने त्यस व्यक्तिले आकाशीय पिण्ड सीको सतहमा, यानि कि सीको सतहमा जाँदा कति पिण्ड उचाल्न सक्छ भन्ने कुरा प्रश्न सोधेको छ। यो पनि न्युमेरिकल नै हो, इजी छ, 2 मार्कमा सोधिरहन्छ। पृथ्वीमा पहिला लेखौँ न के के दिएको छ। पृथ्वीमा उचाल्न सक्ने पिण्ड एमई बराबर, ई भनेको अर्थ भयो, एम भनेको पृथ्वीमा पिण्ड भयो। त पृथ्वीमा उचाल्न सक्ने पिण्ड बराबर एमईले जनायो, एमई बराबर 50 केजी यहाँ दिएको छ। गुरुत्व प्रवेग जी, पृथ्वीको गुरुत्व प्रवेग कति त? 9.8 meter per second square. त्यसै गरी गुरुत्व प्रवेग जिसी, सीको सतहमा गुरुत्व प्रवेग कति त? जिसी बराबर 1.67 meter per second square. यहाँ पिण्ड सीमा उचाल्न सक्ने पिण्ड एमसी बराबर वाट, यो निकाल्नु पर्नेछ। यहाँ हामीसँग फर्मुला के छ? पृथ्वीमा उचाल्न सक्ने तौल बराबर पिण्ड सीमा उचाल्न सक्ने तौल। जति तौल पृथ्वीमा उचाल्न सकिन्छ त्यति सी सतहमा गएर पनि त्यतिकै पिण्ड के गर्न सकिन्छ त? उचाल्न सकिन्छ। दुईटा बराबर हुन्छ। र यो अवस्थामा पृथ्वीमा उचाल्न सक्ने तौल बराबर फर्मुला हामी एमई गुणा जिई बराबर पिण्ड सीमा उचाल्न सक्ने पिण्ड यो भयो चन्द्रमाको सतहमा, त एमसी इन्टु जिसी। त अब लेखौँ हामी यहाँ यसको मानहरू। एमई को मान कति छ त? एमई को मान यहाँ 50 केजी इन्टु जिई को मान कति दिएको छ यहाँ हेर्नुहोस् त, 9.8 meter per second square, 9.8 बराबर एमसी निकाल्नु पर्ने हुन्छ, त एमसी ठाउँमा एमसी नै लेखिन्छ। जिसी, त जिसी को गुरुत्व प्रवेग कति त? 1.67, जुन यहाँ टेबलबाट लेखिएको छ। अब एमसी बराबर 50 into 9.8 by 1.67, multiply गर्नुभयो भने 490 बाई 1.67 आउँछ। डिभाइड गर्नुभयो भने 293.4 केजी आउँछ। भनेपछि आकाशीय पिण्ड सीको सतहमा कति पिण्ड उचाल्न सकिन्छ त? आकाशीय पिण्ड सीको सतहमा कति अरे? 293.4 केजी पिण्ड उचाल्न सकिन्छ।
विद्यार्थी भाइ बहिनीहरू, यसरी तपाईँहरू सजिलो तरिकाबाट टेबललाई हेरेर अवलोकन गरेर तपाईँहरू बनाउन सक्नुहुन्छ। यसमा कुनै अप्ठ्यारो लाग्यो त? गुड, सजिलो छ नि? हो, यसमा अझै पनि छ, यो 4 मार्कको प्रश्न हो। यसमा दुईटा प्रश्न यहाँ राखिएका छन्। अब फेरि पनि म दुईटा प्रश्नहरू यहाँ लिएर उपस्थित तपाईँहरू समक्षमा हुनेछु। तबसम्म विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू यो निःशुल्क रूपमा अनलाइन लर्निङ प्लेटफर्ममा जुड्नु भएको छ र तपाईँहरू हेर्दै हुनुहुन्छ। त्यसैले अझै पनि अझै नयाँ नयाँ ट्रिकहरू प्राप्त गर्नका लागि, सिक्नका लागि नयाँ कुराहरू तपाईँलाई सबभन्दा पहिला के गर्नुपर्ने हुन्छ त? मेरो च्यानलमा भिजिट गर्नुपर्ने हुन्छ र मेरो च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र अल नोटिफिकेसन बेललाई हिट गर्दै अलमा जाँदा, ताकि म कुनै पनि भिडियो अपलोड गरेँ भने सबभन्दा पहिला नोटिफिकेसन तपाईँहरूको मोबाइलमा जानेछ र तपाईँहरू सजिलो तरिकाले पढ्न सक्नुहुन्छ। साथसाथै विद्यार्थी भाइ बहिनीहरू, सेयर गर्न नबिर्सिनु होला। तपाईँको ल विद्यार्थी भाइ बहिनीहरू, यहाँ ध्यान दिनुहोला। क ख अघि भयो, यहाँ नआँटेर बोर्डमा फेरि यहाँ दुईवटा प्रश्न आएको छ, सेम प्रश्न हो, यो 4 मार्कमा आउने गरिन्छ। यहाँ गमा के छ त? तेस्रो प्रश्न, आकाशीय पिण्ड सीको सतहमा किन ठुल्ठुला खाल्डाहरू पाइन्छन् त? खाल्डाको मतलब बुझ्छ नि, क्रेटर हो, बुझ्नुहुन्छ नि, क्रेटर हो। यो चन्द्रमाको सतहको कुरा भइरहेको छ। चन्द्रमामा वायुमण्डल नभएकोले, चन्द्रमामा त वायुमण्डल छैन, उल्का पिण्डहरू सिधै चन्द्रमाको सतहमा ठोकिन्छ, ठुल्ठुला एकदम त्यहाँ आउँछ क्रेटर के अरे यो मेटोराइटर्सहरू, उल्का पिण्डहरू चन्द्रमाको सतहमा ठोकिन्छ। चन्द्रमाको सतहमा ठोकिँदा सिधै चन्द्रमाको सतहमा ठोकिएर त्यहाँनिर ठुल्ठुला क्रेटरहरू देखिएका छन् चन्द्रमाको सतहमा। यसको उत्तर भयो, सजिलो छन्, यसरी बनाउँछन् ठुल्ठुला खाल्डाहरू। अब घमा छ, यद्यपि बृहस्पतिको पिण्ड पृथ्वीको पिण्डभन्दा 319 गुणा बढी छ। मानौ यो बृहस्पतिको पिण्ड जुन छ नि पृथ्वीको पिण्डको तुलनामा 319 गुणा बढी छ, तर यसको गुरुत्व प्रवेग त्यही अनुपातमा बढेको पाइँदैन। किन? अब बृहस्पतिको पिण्ड त पृथ्वीको भन्दा यति गुणा बढी रहेछ, तर गुरुत्व प्रवेग चाहिँ त्यही अनुपातमा बढ्दैन, किन होला? यो प्रश्न इम्पोर्टेन्ट छ, धेरै इम्पोर्टेन्ट। यहाँ हामीलाई थाहा छ नि, हामीले पढेका थियौँ, गुरुत्व प्रवेग अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। यो गुरुत्व प्रवेग अर्धव्यासको वर्गसँग, यानि कि एसेलेरेसन ड्यु टु ग्राभिटी र रेडियसको बिचमा के छ त? इन्डाइरेक्टली प्रोपोर्सनल, मतलब इन्भर्सली प्रोपोर्सनल भएकोले बृहस्पतिको पिण्ड पृथ्वीको पिण्डको 319 गुणा भए पनि बृहस्पतिको अर्धव्यास पृथ्वीको अर्धव्यासको 11 गुणा बढी छ। अब कसको अर्धव्यास त? बृहस्पतिको अर्धव्यास कसको अर्धव्यास भन्दा त? हो, पृथ्वीको अर्धव्यास भन्दा। त सूत्र हामीलाई थाहा छ नि, सूत्रबाट के छ? जी बराबर capital G capital M by square हुन्छ। यही सम्बन्धबाट पिण्ड र अर्धव्यास दुवैको असर पर्ने हुँदा, यो पिण्ड र अर्धव्यास दुवैको असर पनि पर्ने हुँदा बृहस्पतिको गुरुत्व प्रवेग पृथ्वीको भन्दा धेरै बढेको पाइँदैन, यसमा असर पर्ने हुँदा। त्यसैले यहाँ बृहस्पतिको भन्दा पृथ्वीको धेरै बढेको पाइँदैन। बृहस्पतिको गुरुत्व प्रवेग पृथ्वीको भन्दा तुलनात्मक दृष्टिकोणले बढेको पाइँदैन, यही रिजन हो। यसरी विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू परीक्षामा प्रश्न आयो भने यो 4 मार्क हो, यसरी तपाईँहरू लेख्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यसमा कुनै समस्या भयो? हो, गुड। ल विद्यार्थी भाइ बहिनीहरू, फटाफट सार्नु होला। फेरि पनि अब नेक्स्ट एपिसोडमा म तपाईँहरूको समक्ष नयाँ क्वेसन लिएर उपस्थित हुनेछु। तबसम्म राम्ररी प्र्याक्टिस गर्नुहोला।